साँझ पर्नै लागेको थियो, करिब 7 बजेतिर होला। तर अब यो विदेशको कुरा हो, हामी साँझ परेपछि यसो केटा भाइ, केटा साथीहरू अथवा जो साथीभाइहरू भनौँ होइन, सबैजना मिलेर टिकटक लाइभ हेर्ने चलन छ क्या। यो विदेशमा तपाईँहरू जहाँ बसे पनि यही गर्नुहुन्छ होला सायद होइन। अनि केटाहरू भएपछि त्यही त हो होइन, केटीहरूकै प्रायः हेरिन्छ, केटाहरूको गफ खासै इन्ट्रेस्टिङ हुन्न होइन। त्यतिकैमा एउटा साथी, ए त्यो रमा बस्नेतको हेरौँ न त, यस्तो हट छ अरे क्या। कस्तो हट भने होइन, के हो हट भनेर, के हो, के समय के हो, के हुन्छ त त्यहाँनिर भनेपछि, ए खतरा छ, बोल्न पनि उस्तै ट्यालेन्ट, सबै कुरा हेर्न पाइन्छ भने जस्तो कुरा अरे। खाना ठ्याक्क
ठ्याक्क लाइभ हेर्न बसियो होइन। त्यही त हो नि केटाहरू, मरेर यहाँ खाडीमा अलिअलि दुःख गरेको पैसा सबै बुझायो क्या। कतिले कोइन, कतिले गुलाफ, कतिले कुनि के रकेट, पानी जहाज, वेल माछा हुँदा हुँदा ठुल्ठुलो लाइन गर्दा गर्दै स्वाहा।
त्यस पछाडि हामी बेडमा गएर सुत्यौँ। सुतेर उठ्दाखेरि त बिहान त रमा पक्राउ भयो भन्छ। केपी ओलीको त्यो पुरै डिटेल हेर्न थालेको। त्योभन्दा नि के अचम्म लाग्यो भने यो फिल्टर लगाएपछि केटीहरूको संसारै चेन्ज हुने रहेछ है साथीहरू।